कुनै XYZ कम्पनीले राम्रो डिभिडेन्ड घोषणा गर्यो भने त्यसको सेयरको प्राइस आकाशिरहेको हामी सबै देखिरहेको हुन्छौँ। र यस अन्तरालमा हामी आफैले आफूलाई गर्ने जिज्ञासा, आफूले आफूलाई सोधिरहेको कुरा चाहिँ यदि मैले त्यो कम्पनीले यति डिभिडेन्ड दिँदैछ भनेर यदि मैले पहिला नै क्यालकुलेट गर्न सक्थेँ भने त्यसबाट मैले राम्रो मुनाफा कमाउन सक्थेँ भन्ने सबैलाई लागिरहेको हुन्छ। र यसमा यो सम्भव छ कि छैन भन्ने कुरामा चाहिँ के हदसम्म सम्भव छ र त्यो हामी कसरी गर्न सक्छौँ, कुनै पनि कम्पनीको डिभिडेन्ड पेइङ क्यापासिटी कति छ, त्यसले कुनै पनि आर्थिक वर्षमा कति डिभिडेन्ड दिन सक्छ भनेर हामी कसरी क्यालकुलेट गर्न सक्छौँ भनेर आजको भिडियो अन्तर्गत हामी कुरा गर्नेछौँ। So now let's begin today's topic, how to calculate the dividend paying capacity of a company. Basically dividend भन्ने बित्तिकै हामीले दुईवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, एउटा क्यास डिभिडेन्ड, अर्को बोनस सेयर। यो दुईवटा हामीले नर्मल्ली सुनिराखेको हुन्छौँ तर कतिको ख्याल गरेको हुन्छौँ भन्ने कुरा हुन्छ। अब यसमा जति नै पढे पनि, जति नै रिसर्च गरे पनि कुन कम्पनीले कति क्यास दिन्छ कति बोनस दिन्छ भनेर एक्ज्याक्ट चाहिँ कसैले पनि भन्न सकिँदैन। तर हामीले एउटा गेस चाहिँ लगाउन सक्छौँ कि यो कम्पनीले यति पर्सेन्टेजसम्म डिभिडेन्ड चाहिँ दिन सक्छ। त्यसको लागि अब केही इम्पोर्टेन्ट फिगरहरू हुन्छन् जुन चाहिँ हामीले ख्याल गर्नुपर्छ, हामीसँग एभाइलेबल हुनुपर्छ, जसमा नेट प्रफिट, रिजर्भ्स, प्रोभिजन र पेड अफ क्यापिटल, यी चार पाँचवटा कुराहरू चाहिँ हामीसँग हुन जरुरी छ। तर यो चाहिँ अहिले हाम्रो फाइनेन्सियल रिपोर्टहरू, स्टेटमेन्टहरू पब्लिस गर्ने चलन हुन्छ, त्यसले यो चारवटा कुरा नभएर डिस्ट्रिब्युटेबल प्रफिट र नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गरेर यदि हामीसँग यो दुईवटा फिगरहरू, यो दुईवटा डेटाहरू हुन्छ भने हामीले आरामले कुनै पनि कम्पनीले कति डिभिडेन्ड पेइङ क्यापासिटी राख्छ, कति डिभिडेन्ड दिन सक्ने उसमा क्षमता छ भनेर आरामले क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि कुनै पनि तपाईँ फाइनेन्सियल रिपोर्टमा जानुहुन्छ, फाइनेन्सियल स्टेटमेन्टमा जानुहुन्छ भने त्यहाँ यो दुईवटा फिगर तपाईँले आरामले भेट्न सक्नुहुन्छ। अब त्यो दुईवटा फिगर हामीसँग भइसके पछाडि हामीले डिभिडेन्ड पेइङ क्यापासिटी कसरी निकाल्छौँ अब हामी त्यो हेरौँ। त्यसको लागि डिभिडेन्ड पेइङ क्यापासिटी निकाल्नको लागि डिस्ट्रिब्युटेबल प्रफिट जुन हामीले फाइनेन्सियल स्टेटमेन्टबाट लिएको हुन्छौँ त्यसलाई हामीले नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्छौँ भने त्यहाँबाट कुनै पनि कम्पनीको डिभिडेन्ड पेइङ क्यापासिटी हामी आरामले निकाल्न सक्छौँ। एउटा इक्जाम्पलको लागि नोबेल ब्याङ्क राखौँ, नेपालको एकदमै चर्चामा भइरहेको ब्याङ्क, सबैको फेभरेट ब्याङ्क। यसमा हाम्रो 77-78को क्वार्टर थ्रीको रिपोर्ट अनुसार हेर्ने हो भने यसको डिस्ट्रिब्युटेबल प्रफिट 3 अर्ब 80 करोड 24 लाख 95 हजार रहेको छ भने अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर उसको 13 करोड 48 लाख छ भने अब यहाँबाट डिभिडेन्ड पेइङ क्यापासिटी कसरी छ भने हामी हेर्ने हो भने डिस्ट्रिब्युटेबल प्रफिटलाई हामीले त्यसको नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्दाखेरिमा यसको 28.2% यसको डिभिडेन्ड पेइङ क्यापासिटी आयो। तर यो चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसारले भनेपछि यसको एनुअलाइज यो पक्कै पनि होइन। अब यसमा मार्केटमा एकदम फेमस चलन पनि छ, त्यो हाम्रो क्वार्टर थ्रीको झन् पनि यसको डिस्ट्रिब्युटेबल प्रफिट छ त्यसलाई थ्रीले डिभाइड गर्ने, यानि कि तिनवटा क्वार्टरले डिभाइड गर्दाखेरिमा प्रति क्वार्टरको आयो, एउटा क्वार्टरको आउने भयो र एउटा क्वार्टरकोलाई हामीले एभरेजको रूपमा मानेर फोरले मल्टिप्लाई गर्छौँ भने इयरली आउँछ, हामीले त्यसलाई इयरली चाहिँ मान्न सक्छौँ, एनुअलाइज मान्न सक्छौँ भनेर चाहिँ धेरै साथीहरूले त्यो पनि गर्ने गर्नुहुन्छ। केही हदसम्म चाहिँ त्यो हामीले मान्न सक्छौँ। अब यो कतिको सही हुन्छ कतिको गलत हुन्छ कसैले पनि भन्न सकिँदैन, तर केही हदसम्म चाहिँ यो सही हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। तर धेरै साथीहरूले क्वार्टर वानको रिपोर्टलाई 4 टाइम्सले मल्टिप्लाई गरेर एनुअलाइज निकाल्ने, क्वार्टर टूकोलाई 2 टाइम्सले मल्टिप्लाई गरेर एनुअलाइज निकाल्ने गर्नुहुन्छ भने चाहिँ यो चाहिँ मेरो विचारमा टोटल्ली गलत हुन्छ। किन भन्दाखेरिमा क्वार्टर वानमा कुनै कम्पनीले एकदमै पुवर पर्फर्मेन्स गर्न सक्छ, कुनैले एकदमै राम्रो गर्न सक्छ, तर एनुअलाइज रूपमा त्यसको पर्फर्मेन्स एकदमै फास्ट फरक हुन चाहिँ सक्छ। त्यस कारणले क्वार्टर वान र क्वार्टर टूको लागि हामीले चाहिँ नलिगाउँ। यदि हामीसँग क्वार्टर थ्री छ भने त्यसलाई हामीले एभरेजिङ गरेर त्यसले यति दिन सक्छ भनेर केही हदसम्म गेस लगाउन सक्छौँ। क्वार्टर थ्रीलाई हामीले केही ट्रस्ट चाहिँ गर्न सक्छौँ भने यहाँबाट जुन फिगर आयो त्यो फिगरलाई हामीले नोबेल ब्याङ्कको इक्जाम्पलमा हेर्ने हो भने 28.2%लाई हामीले एनुअलाइज गर्छौँ भने चाहिँ 37.6% यसको डिभिडेन्ड पेइङ क्यापासिटी छ। अब यसको मतलब 37.6 नै दिन्छ भन्ने चाहिँ होइन। यसबाट हामीले एउटा एभरेज आइडिया के लगाउन सक्छौँ भन्दा यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 30देखि 40%को रेन्जमा यसले दिन सक्छ। मिनिमम 30% र म्याक्सिमम चाहिँ 40%को रेन्जमा। म्याक्सिमम हामी 40% भन्न सक्दैनौँ, त्योभन्दा बढी दिन सक्ने सम्भावना छ, तर मिनिमम चाहिँ हामीले यस्तो 30% दिन्छ भनेर एउटा गेस चाहिँ गर्न सक्छौँ। यो चाहिँ हाम्रो नोबेल ब्याङ्कको इक्जाम्पल थियो भने अझ यसलाई डिपली अन्डरस्ट्यान्ड गर्नको लागि दुईवटा इक्जाम्पल हामीले लिने गर्छौँ। त्यसमा सबैभन्दा पहिला नोबेल ब्याङ्ककै इक्जाम्पल लिगौँ। यसको एउटा रिपोर्ट हामी हेर्छौँ 2074-75को यसको रिपोर्ट अनुसार र 76-77को रिपोर्ट अनुसार यसको डिभिडेन्ड के थियो भन्ने कुरा हामी हेर्छौँ। सबैभन्दा पहिला 74-75को हामीले नोबेल ब्याङ्कको डिभिडेन्ड पेइङ क्यापासिटीको कुरा गर्ने भने 50% थियो र 76-77मा हेर्ने भने त्यसको डिभिडेन्ड पेइङ क्यापासिटी 30% थियो। यसको डिभिडेन्ड पेइङ क्यापासिटी अघिल्लो वर्ष मैले जुन 74-75 राखेँ त्यसमा 50% र 76-77मा 30% थियो भने त्यसले दिएको डिभिडेन्ड, त्यसले डिभिडेन्ड कति पे गर्यो भन्ने कुरामा चाहिँ 74-75मा 34% डिभिडेन्ड दियो र 76-77मा 35% डिभिडेन्ड दियो।
यहाँ अब हामी थोरै कन्ट्रारी एकअर्काको अपोजिटको डेटाहरू हेर्दैछौँ। अघिल्लो वर्षको हामी दुईवटा इक्जाम्पलमा माथिल्लो इक्जाम्पल हेर्ने हो भने 50% क्यापासिटी हुँदाहुँदै पनि यसले 34% डिभिडेन्ड दिएको छ र तल्लो इक्जाम्पलमा हेर्ने हो भने 30% क्यापासिटी हुँदाहुँदै यसले 35% डिभिडेन्ड दिएको छ। अब यसमा धेरैजना अचम्ममा पर्नुहुन्छ, त्यति धेरै डिभिडेन्ड क्यापासिटी हुँदाहुँदै थोरै कसरी दिन मिल्छ र थोरै हुँदा धेरै कसरी दिन मिल्छ, त बिचमा के भइरहेको छ भनेर नबुझ्न सक्नुहुन्छ। त्यसको लागि 50% क्यापासिटी हुँदाहुँदै त्यसले 34% दियो भने बिचको जुनसुकै पनि ग्याप भएको छ त्यसलाई हामीले रिटेन अर्निङ भन्ने गर्छौँ, यानि कि त्यो कम्पनीले कमाएको पैसा आफूसँगै राख्यो र बचेको दियो, त्यो चाहिँ हाम्रो भयो रिटेन अर्निङ। भने जुन 30% हुँदाहुँदै 35% कसरी दियो भन्दा उसले चाहिँ आफ्नो रिजर्भबाट पैसा निकालेर दिएको छ। यसरी हामीले चाहिँ यो दुईवटा इक्जाम्पल बुझ्यौँ भने अब रिटेन अर्निङ कति हुन्छ, कुन कम्पनीले चाहिँ रिटेन अर्निङमा कति राख्छ भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्न सकिँदैन। त्यो चाहिँ कुनै पनि कम्पनीको बोर्ड अफ डाइरेक्टरले डिसाइड गर्ने हो, त्यो हाम्रो हातमा चाहिँ हुँदैन। तर हामीले कुनै कम्पनीले रिजर्भबाट कति दिन सक्छ अथवा चाहिँ रिजर्भको कुरा चाहिँ केही हदसम्म गेस गर्न सकिन्छ भनेर म चाहिँ भन्दिनँ, तर केही हदसम्म प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। त्यसको लागि तपाईँ हामी बुझिराखेका हुन्छौँ कुनै कम्पनीको एकदम स्ट्रङ रिजर्भ छ भने चाहिँ हामीले त्यसमा केही हदसम्म क्यालकुलेट गर्न सक्छौँ। अब मैले यो सबै कुरा तपाईँलाई किन सेयर गरेँ भन्दा कुनै पनि कम्पनीले आफ्नो क्यापासिटीभन्दा बढी पनि डिभिडेन्ड दिन सक्छ, कम पनि डिभिडेन्ड दिन सक्छ। हामी टोटल्ली क्यापासिटीमा मात्र रिलाइ गर्न चाहिँ सक्दैनौँ, त्यसको रिजर्भ कति छ र त्यसको डिभिडेन्ड हिस्ट्री के कस्तो छ त्यो पनि हामी हेर्न जरुरी हुन्छ। तर अब सोसियल मिडियामा अन्तको हामी धेरै धेरै प्लेटफर्ममा देखिराखेका हुन्छौँ कि सो कल्ड गुरुज फाइनेन्सियल एक्सपर्टहरूले चाहिँ यो वर्ष यो कम्पनीले यति डिभिडेन्ड दिन्छ भनेर हल्ला फैलाउने काम चाहिँ गरिरहेको हुन्छन् र धेरैजना सोझा सोझा मान्छेहरूले चाहिँ त्यो फलो गर्दा गर्दै चाहिँ त्यहाँबाट नमजाले फसेको हामीसँग धेरै रेकर्डहरू छन्। त्यस कारणले म सबैलाई दिने सुझाव सल्लाह भनेको सबैलाई सुन्नुहोस्, नसुन्ने कसैलाई पनि होइन, सुन्नु सबैको पर्छ, तर कसैको भरमा पनि लागेर डिसिजन गर्ने होइन, डिसिजन आफ्नो हुनुपर्छ। राम्रो भए पनि कमाइन्छ, नराम्रो भइसकिन्छ। त्यस कारणले डिसिजन आफ्नो गर्नु पर्यो, अरूको फलो नगर्ने, तर सुन्न चाहिँ सबैलाई सुन्दा केही भएन। त्यस कारणले सो कल्ड गुरुज, फेक गुरुजलाई चाहिँ हामीले फलो गरिराख्नु पर्दैन। र यसमा अब बोनस चाहिँ अथवा क्यासको कुरा हामी गर्छौँ भने कुन कम्पनीले अब हामीसँग डिभिडेन्ड पेइङ क्यापासिटी कुनै कम्पनीको 30% छ भने त्यसले कति बोनस दिन्छ अथवा कति क्यास दिन्छ यो चाहिँ एक्ज्याक्ट कसैले पनि भन्न सकिँदैन। जस्ट त्यसको डिभिडेन्ड पे हिस्ट्री हेरेर हामीले त्यहाँबाट एउटा नर्मल एजुम्सन चाहिँ गर्न सक्छौँ कि यो कम्पनीले कति दिन सक्छ भनेर। भने पछाडि कुनै पनि कम्पनीको डिभिडेन्ड हिस्ट्री हेरेर हामीले केही हदसम्म त्यसको बोनस सेयर अथवा क्यासको हामीले पर्सेन्टेज गेस गर्न सक्छौँ, तर एक्ज्याक्ट चाहिँ कसैले भन्न सकिँदैन। तर यो कन्टेक्समा ठुला ठुला लगानीकर्ताहरू जो चाहिँ ठुला म्यानिपुलेटर, मार्केट म्यानिपुलेट गर्ने मान्छेहरूले चाहिँ this time it's different भनेर नचाहिँदा झन्डो कम्पनीहरूले जसले बोनस सेयर दिइराखेको हुँदैनन् उनीहरू कम्पनीलाई पनि प्रमोट गरिराखेको हुन्छन्। कुनै बेला झन्डो कम्पनी प्रमोट गर्छन्, कुनै बेला बोनस नदिने कम्पनीलाई दिन्छ भनेर हल्ला फैलाइराखेको हुन्छन्। जस्तै एउटा इक्जाम्पल म लिन चाहेँ, अघिल्लो लटमा चाहिँ हामी कुरा गर्ने हो भने एनटिसीले बोनस सेयर दिन्छ भनेर एकदमै हल्ला फैलाइदिएको थियो, ठुल्ठुला मान्छेहरूले हल्ला फैलाइरहेको थिए। अब हामीले यसमा बुझ्नुपर्ने कुरा कुनै पनि क्यास रिच कम्पनीले बोनस सेयर दिइरहेको हुँदैन, तर नयाँ मान्छेहरूले this time it's different र त्यो मान्छेले भनेको उहाँले भनेको भनेर चाहिँ धेरै मान्छेले लगानी पनि गरे। इभन मेरै साथीहरूले पनि लगानी गर्नुभएको थियो, मलाई पनि रिकमेन्ड गर्नुभएको थियो, तपाईँको छोडिँदै हुनुहुन्छ भनेर मलाई पनि सुझाव सल्लाह दिँदै हुनुहुन्थ्यो। तर मैले उहाँलाई यो क्यास रिच कम्पनी हो, बोनस सेयर दिँदैन भनेर भन्दाखेरि पनि ठुलो मान्छेले भनेको आधारमा गर्दाखेरिमा उहाँहरूले चाहिँ त्यहाँबाट नराम्रो रिजल्ट चाहिँ पाउनु पर्यो। उहाँहरूले त्यही ठुल्ठुला मान्छेहरूको आधारमा बस्दाखेरिमा ब्याङ्क्रप्सीको कुराहरू पनि आयो र उहाँहरूले आफू मलाई आएर भन्ने गर्नुहुन्थ्यो, टोपी लगाएर गए यार भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भने उनीहरूले टोपी लगाएको होइन, तपाईँ आफैले टोपी लाउनु भएको हो भनेर मैले उहाँलाई भन्ने गर्थेँ। त्यस कारणले तपाईँले कसैलाई पनि ठुल्ठुलो मान्छेहरूले भने अथवा कसैले पनि सेयर गरे भनेर चाहिँ त्यसको रिसर्च नगरिकन आफू ढुक्क नभइकन चाहिँ काम गर्ने चाहिँ होइन। त्यसको लागि कसैले भनेर काम गर्ने होइन, त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, त्यसले कतिको क्यापासिटी राख्छ, सम्पूर्ण कुरा एनालाइसिस गरेर मात्रै त्यहाँबाट गर्नु जरुरी छ। त्यस कारणले क्विक रिच हुने कुरा, ओभरनाइट मिलिनियर हुने कुरालाई छोडेर रिसर्च गरेर त्यहाँबाट आफ्नो होमवर्क गरेर केही होमवर्क गर्ने, इन्भेस्ट गर्नुभन्दा पहिला सबैले सधैँ होमवर्क गर्नुपर्छ, त्यो कम्पनीको एनालाइसिस गर्नुपर्छ, म्यानेजमेन्ट के कस्तो छन्, अघिल्लो वर्ष डिभिडेन्ड कसरी दिएको थियो, ग्रोथ कस्तो ल्याइरहेको छ र अर्को क्वार्टरमा कस्तो पर्फर्म गर्न सक्छ, यो सम्पूर्ण कुरा तपाईँले आधी घन्टा एक घन्टा बसेर राम्रोसँग कुनै कम्पनी एनालाइसिस गर्नुहुन्छ भने इजिली हामी गर्न सक्छौँ। तर हामीसँग कहाँ फुर्सद छ आधी घन्टाको लागि, हामीलाई त एक मिनटमा हेर्नु छ, टिएमएस खोले त्यहाँ कुन अर्डर प्लेस गरौँ भनेर कसैलाई सोध्नु मात्रै हामीलाई छ भने त्यसरी हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि केही समय बसेर रिसर्च गरेर होमवर्क गरेर हामी अगाडि बढ्छौँ भने इजिली काम गर्न सक्छौँ र टोपी लगाइदिने चलन चाहिँ हट्न सक्छ। अब हामी थोरै समराइज गर्ने भने आजको भिडियो अन्तर्गत हामीले के के कुरा गऱ्यौँ भन्दा सबैभन्दा पहिला हामी डिभिडेन्ड पेइङ क्यापासिटी कसरी निकाल्न सक्छौँ हेऱ्यौँ। त्यसपछि हामीले दुईवटा इक्जाम्पल हेऱ्यौँ कि कुनै कम्पनीले आफ्नो क्यापासिटीभन्दा माथि पनि दिन सक्छ, क्यापासिटीभन्दा थोरै पनि दिन सक्छ, त्यो चाहिँ रिटेन अर्निङ र रिजर्भको खेला हुन्छ भनेर हामीले त्यो पनि हेऱ्यौँ र त्यस पछाडि अन्य केही कुरा डिस्कस गऱ्यौँ। आजको भिडियोमा यति नै भयो। अन्य कुराहरू हामी अन्य टपिकमा डिस्कस गरौँला भने हामीले गरेको यो प्रयास, सानो प्रयास तपाईँलाई मनपर्छ भने let's do an agreement. त्यसको लागि ग्रोमोर र तपाईँ बिच एउटा एग्रिमेन्ट गरौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामी तपाईँको लागि यस्तै अन्य भिडियो चाहिँ बनाएर ल्याइराख्छौँ, त्यो चाहिँ हाम्रो प्रमिस भयो। It was just a joke. Thank you for watching. We will meet in the next video. Have a good time.